नाफामूलक कम्पनी कसरी हुन सक्छ? एउटा डाक्टरले यो तपाईँको शरीरमा एउटा घाउ त छ, यो घाउ यो क्यान्सर पनि हुनसक्छ भनेपछि अनि त्यो बिरामी चाहिँ राम्रोसँग उसले आफ्नो शरीरप्रति चाहिँ गौरव भएर म हेल्दी छु भन्न सक्छ? केही कुराहरू साह्रै असजिला कुराहरू छन् जसको कारणले 90% विद्यालयहरू एकदम छिटो मर्ने सम्भावना देखिन्छ। कर्मश गैर नाफामूलक भन्ने शब्दले तर्साएर एउटा चाहिँ लाग्ने खुकुरी जस्तो अगाडि देखाएपछि अनि विद्यालयले आफ्ना विकासहरू गर्न सक्छ, ऋण थप्न सक्छ, राम्रा स्कुल बनाउन सक्छ, कोठाहरू ठुला बनाउन सक्छ। मान्यले प्राइभेट स्कुलमा पढ्नुभयो, मान्यले बुढानीकण्ठ स्कुलमा पढ्नुभयो, मान्यले विदेशमा पढ्नुभयो र त्यही शिक्षा चाहिँ आफूले सिकेर आएर यो देशलाई स्पष्ट धारणा दिनुको सट्टा निजी क्षेत्रलाई मेडिकल लाइन जस्तो गोविन्द केसीको बाटो उहाँहरू हिँड्न प्रयत्न गर्नु। यी जसले पढ्न सकेको छैन ती बच्चा बच्चीलाई 10% स्कलरसिपको माध्यमबाट जो प्राइभेट स्कुलमा शुल्क तिर्न सक्दैन र ढोकामा उभिएर चाहिँ क्वालिटी एजुकेसन खोज्छ त्यो बनाउँदा पनि हामीले 40,000 विद्यार्थी पढाउँदा रहेछौँ। एउटा स्कुलको स्ट्रक्चर यो गरिब देशमा पनि बन्यो। प्राइभेट सेक्टरबाट निजी क्षेत्रले स्कुलको डेफिनेसन दियो, डेफिनेसन कागजमा होइन भौतिक रूपमा दियो, जग्गा किन्न थाल्यो। एउटा गाउँ, तराई, पहाड, हिमाल सबै क्षेत्रमा विद्यालय बन्न लाए। आज त्यो बेलाका विद्यार्थीहरू आज 34% विद्यार्थीहरू हामीसँग छन्, 5 लाख प्लस कर्मचारीहरू हामीसँग छन्, 7 खरबभन्दा बढीको इन्भेस्टमेन्ट प्राइभेट सेक्टरमा छ। निजी क्षेत्र सरकारी क्षेत्रबाट पेलिराखेको त हो, उसलाई दोस्रो रूपमा हेरेको पनि हो, उसले नेपाल सरकारबाट कुनै सुविधा नपाएको पनि हो। इभन तालिम दिँदा सँगैको सरकारी स्कुलका टिचरले तालिम पाउँदा त्यही नजिकको प्राइभेट स्कुलका टिचरले तालिम नपाएको पनि हो। एनप्याप्सनका श्रद्धेय अध्यक्षज्यू, पब्लिक क्याम्पस एसोसिएसनका अध्यक्षज्यू, आदरणीय सम्पूर्ण पत्रकार मित्रहरू, हामीलाई रिपोर्टर्स क्लब नेपालले आज तपाईहरूको बिचमा बोल्ने, आफ्ना विचार राख्ने एउटा सौभाग्य दिएको छ। म हजुरहरूलाई सबैजनालाई म चाहिँ धन्यवाद दिन चाहन्छु। रिपोर्टर्स क्लबलाई विशेष धन्यवाद छ। हामी साउन 27 गतेबाट तपाईहरूकै अगाडि बेस्ट वेस्टर्न होटल गौशालामा पत्रकार सम्मेलन गरेर चारवटा सङ्गठनहरूलाई सँगै लिएर पत्रकार सम्मेलन गरेर हामी 29 गतेबाट हामी आन्दोलित छौँ। यो आन्दोलन हाम्रो आन्दोलन पनि हो अनि त्यो बेला हामीले एउटा विरोधको कार्यक्रम भनेर हामीले यसलाई अगाडि ल्यायौँ। त्यो बेला पनि अब हामी प्राइभेट सेक्टर क्वालिटी एजुकेसन पढाउने, राम्रा विद्यालयहरू बनाउने भन्ने कुराहरू चाहिँ हाम्रो हुँदाहुँदै पनि समयले हामीलाई एउटा आन्दोलनमा ल्यायो। 29 गते साउन 29 गते पालिका, साउन 30 गते जिल्ला, साउन 31 गते प्रदेश हुँदै आज हामी 12 गते जिल्ला प्रशासन कार्यालय घेराउ, 3-4 दिनसम्म हामी माइती घर मण्डला अनि बाटोमा हाम्रो बास छ। विद्यालयमा शिक्षा दिने गुरुहरू, विद्यालय सञ्चालकहरू चाहिँ हामी आज आन्दोलनमा छौँ। प्राइभेट सेक्टरको इतिहासलाई भन्दा यसको इतिहास 50 वर्षभन्दा लामो छैन। नेपालको शिक्षा क्षेत्रमा संसारमा शिक्षाको माध्यमले नेपाललाई चिनाउने प्राइभेट सेक्टरले हो। आज संसारभरि क्वालिटी एजुकेसनको नाममा विद्यार्थीहरू एउटा ग्लोबल सिटिजन बन्न सकेका छन्। सडकमा मकै पोल्ने अभिभावकदेखि एउटा राम्रो अभिभावकहरूले प्राइभेट स्कुलप्रतिको विश्वास गरेको छ। हामी उत्साहित छौँ। आजभन्दा 20 वर्ष पहिला 22% विद्यार्थीहरू सिक्किम, दार्जिलिङदेखि भारतका विभिन्न भागमा पढाइ हुन्थ्यो। आज हामीले ती 22% बच्चाहरूलाई यही देशमा हामीले राख्ने एउटा हामीले काम गरेका छौँ। यसको पुँजी विदेशमा पलायन हुन्थ्यो, यो पुँजीलाई यहीँभित्र भित्राएका छौँ। विद्यालय खोलेको केही समयपछि अथवा 2058 सालमा नेपाल सरकारले अब तपाईँहरू तिनवटा बाटोबाट हिँड्नुहोस् भनेर हामीलाई भन्नुभयो। तिनवटा बाटो दिनुभएको थियो। एउटा बाटो तपाईँहरू कम्पनीमा जानुहोस्, अर्को बाटो तपाईँहरू निजी ट्रस्टमा जानुहोस्, निजी गुठीमा जानुहोस् र अर्को बाटो तपाईँहरू गुठीमा जानुहोस् भन्नुभयो।
हामीले निकै छलफल गऱ्यौँ, होइन विद्यालयलाई यताउता चहलपहल नगराउनुहोस् न भन्ने हाम्रो आशय भयो। पछि यदि तपाईँहरू तिनवटा विकल्पमा एउटा विकल्प रोज्नु भएन भने आइदर तपाईँहरूको हामीले चाहिँ अब तपाईँहरूले स्कुल बन्द गर्नुपर्छ अथवा हामी नै बन्द गरिदिन्छौँ, तपाईँहरूको चाहिँ स्वीकृति र अनुमति पत्र हामी चाहिँ रद्द गरिदिन्छौँ भन्ने नेपाल सरकारले हामीलाई पत्रचार गर्यो। त्यसको टुक्राहरू अथवा त्यो बेलाको रिटर्न डकुमेन्ट्सहरू तपाईँ आदरणीय मिडियाका साथीहरूसँग छँदैछ, यसमा हामीले धेरै व्याख्या गर्नु पर्दैन। तस समयपछि प्राइभेट सेक्टरले फेरि पनि फड्को मार्यो, विद्यालयहरू ठुला बन्न लाए, विद्यालयभित्र विकास हुन लाग्यो, ठुला ग्राउन्ड बन्न लाग्यो, स्विमिङ पुल बन्न लाग्यो, एउटा स्कुलको स्ट्रक्चर यो गरिब देशमा पनि बन्यो। प्राइभेट सेक्टरबाट निजी क्षेत्रले स्कुलको डेफिनेसन दियो, डेफिनेसन कागजमा होइन भौतिक रूपमा दियो, जग्गा किन्न थाल्यो। एउटा गाउँ, तराई, पहाड, हिमाल सबै क्षेत्रमा विद्यालय बन्न लाए। आज त्यो बेलाका विद्यार्थीहरू आज 34% विद्यार्थीहरू हामीसँग छन्, 5 लाख प्लस कर्मचारीहरू हामीसँग छन्, 7 खरबभन्दा बढीको इन्भेस्टमेन्ट प्राइभेट सेक्टरमा छ। अनि यति धेरै ठुलो शक्तिलाई हामीले 80 सालदेखि एउटा अब शिक्षा विधेयक भन्ने कुराले गरेर हामीलाई एउटा अलिकति तरङ्गित बनायो। हामीसँग शिक्षा समिति र ऐन बनाउने शिक्षा समिति र शिक्षा उपसमितिले सबै नराम्रो काम गरेन, राम्रा कुराहरू छ जसले काम गर्न सजिलो हुन्छ, हामी उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। तर केही कुराहरू साह्रै असजिला कुराहरू छन् जसको कारणले 90% विद्यालयहरू एकदम छिटो मर्ने सम्भावना देखिन्छ र अर्को अधिकार खोस्ने कुरा देखिन्छ नागरिकको, र कम्पनीको परिभाषा नै टेढाउने कुरा अथवा चाहिँ एउटा संविधान एउटा बिगार्ने कुरा चाहिँ देखिन्छ। दुईटा माग हामीसँग अहिले स्पष्ट छ। निजी क्षेत्र सरकारी क्षेत्रबाट पेलिराखेको त हो, उसलाई दोस्रो रूपमा हेरेको पनि हो, उसले नेपाल सरकारबाट कुनै सुविधा नपाएको पनि हो। इभन तालिम दिँदा सँगैको सरकारी स्कुलका टिचरले तालिम पाउँदा त्यही नजिकको प्राइभेट स्कुलका टिचरले तालिम नपाएको पनि हो। सबै कुराहरू चाहिँ प्राइभेट स्कुलले आफै स्थापना गरेको हो। आफै स्थापना गर्दा कहीँ त्रुटि कमजोरी हुन्छन्, त्यसलाई सच्याउँदै गएको पनि हो, स्कुल राम्रो बनाउन प्रयत्न गरेको नि हो। तर कम्पनीमा 2058 सालमा गइसकेपछि ब्याङ्किङ कारोबार, आर्थिक कारोबारहरू भइसकेपछि, ऋण लिइसकेपछि, धेरै विद्यालयहरू चाहिँ एउटा राम्रो विद्यालय बनाउन थालिसकेपछि 22% बाहिर पढ्न जाने विद्यार्थीहरूलाई चाहिँ अब हामीले केही पर्सेन्ट विद्यार्थीहरू नेपालमा विदेशी विद्यार्थीहरू हामीले पढाउन थालिसकेपछि विदेशी कोर्सहरूलाई पनि हामीले नेपाली भाषालाई र नेपाली करिकुलमलाई डेभलप गर्दा गर्दै अन्य केही आउटसोर्सिङ कोर्सहरू पढाएर बच्चा बच्चीहरूलाई स्किल बनाएर बच्चा बच्चीहरूलाई शिक्षालाई सिपसँग, शिक्षालाई प्रवृत्तिसँग, शिक्षालाई संस्कारसँग र शिक्षालाई जीवनसँग जोडाइसकेपछि अहिले आएर उपसमिति र समितिका केही मान्यज्यूहरूले, केही सांसदहरूले विद्यालय कम्पनीमा त रहनेछ तर क्रमशः गैर नाफामूलक हुन सक्नेछ भन्ने कुराहरू राख्नुभयो। गैर नाफामूलक कम्पनी कसरी हुन सक्छ? एउटा डक्टरले यो तपाईँको शरीरमा एउटा घाउ त छ, यो घाउ यो क्यान्सर पनि हुनसक्छ भनेपछि अनि त्यो बिरामी चाहिँ राम्रोसँग उसले आफ्नो शरीरप्रति चाहिँ गौरव भएर म हेल्दी छु भन्न सक्छ? क्रमशः गैर नाफामूलक भन्ने शब्दले तर्साएर एउटा चाहिँ लाग्ने खुकुरी जस्तो अगाडि देखाएपछि अनि विद्यालयले आफ्ना विकासहरू गर्न सक्छ, ऋण थप्न सक्छ, राम्रा स्कुल बनाउन सक्छ, कोठाहरू ठुला बनाउन सक्छ, विकास गर्न सक्छ, विद्यालय सक्दैन। त्यसकारण चाहिँ कि तपाईँहरूले चाहिँ यदि राष्ट्रले ट्रस्ट नै मागेको थियो भने प्रमाणसहित व्याख्यासहित तपाईँहरूले हामीसँग छलफल गर्नु पर्थ्यो। हो, कम्पनीलाई हामीले केही गर्न सकिँदैन भनिसकेपछि यो क्रमशः गैर नाफामूलक भन्ने कुराहरू चाहिँ हटाउनुहोस्। कोही चाहेमा गैर नाफामूलक हुन सक्छ, चाहेमा बाटो देखाइदिनुहोस्, लेखिदिनुहोस् त्यो। तर जसले चाहँदैन कम्पनीको माध्यमबाट शिक्षालाई विकास गर्छ र कम्पनीमा पनि तपाईँहरूले हिँडालेको बाटो हिँड्न चाहन्छ भने यो विचारहरूलाई चाहिँ निर्विकल्प रूपमा चाहिँ तपाईँहरूले दिनुपर्छ भन्ने कुराहरू चाहिँ छ। यो एउटा हाम्रो माग हो। यही मागले गर्दा हामीलाई सङ्घर्ष भएको छ। हामीले विद्यालय बन्द गरेका छैनौँ, एक दिन स्कुल बन्द छैन, शिक्षकहरूले पढाउनु भएको छ, तालिम चलेकै छ, एक्स्ट्रा एक्टिभिटिज भएकै छन्, इक्जाम भएको छ, केटाकेटीहरूले वन्डरफुल क्लासहरू सञ्चालन भएको छ। तर फाउन्डर प्रिन्सिपलहरूले समय मिलाएर देशभरि प्याब्सन र एनप्याप्सन र अन्य सङ्गठनहरू भएका जिल्लाहरूमा स्ट्रङ स्ट्रङली प्यारेन्ट्सलाई, विद्यार्थीलाई अथवा त अन्य जनसमुदायलाई चाहिँ यी मागहरू जायज मागहरू छन् भन्ने कुराहरूले आन्दोलन स्पष्ट रूपमा हाम्रो आन्दोलन अगाडि बढाएको छ र हामीलाई साथीहरूको सहयोग छ, सङ्घ सङ्गठनको सहयोग छ, सबै कर्मचारीहरूको सहयोग छ। यसमा हामी खुसी छौँ। हामीप्रति विश्वास देखेर हामीले गरेको काममा हामीलाई गर्व छ। र दोस्रो माग भनेको छात्रवृत्तिको माग हो। दोस्रो माग भनेको छात्रवृत्तिको माग हो। हामीले भन्यौँ 10% छात्रवृत्ति दिन सकिन्छ। 100 जना बच्चा पढ्दा 10 जना बच्चालाई छात्रवृत्ति दिउँ। छात्रवृत्ति पनि हामीले बच्चालाई भर्ना फी नलिउँ, मासिक फी नलिउँ, अनि annual fee extra activity private school चल्नुको कारण चाहिँ शिक्षालाई अघि मैले सिपसँग, जीवनसँग, प्रवृत्तिसँग भने यसलाई एक्स्ट्रा एक्टिभिटिजले चाहिँ धेरै तानेको हुन्छ, राखेको हुन्छ र त्यो पनि हामीले पैसा लिँदैनौँ। 10-10 जनालाई दिन्छौँ। हामी साँच्चै लोक कल्याणकारी हुन सक्छौँ चाहन्छौँ र हामी सामाजिक हुन चाहन्छौँ, हामी समाजको एउटा अङ्ग हुन चाहन्छौँ। हामीले समाजका अगाडि उहाँहरूले शिक्षाको माध्यमबाट देशको विकास गर्न लाउनु भएको छ र एउटा असल नागरिक चाहिँ जन्माउने प्रयत्न गर्नुभएको छ भन्ने कुराहरूको परिभाषा हामी सरकारले दिए पनि नदिए पनि समाजबाट चाहन्छौँ भन्ने कुराहरू चाहिँ हामीले राख्यौँ। यी विचारहरू हामीले राख्यौँ। यो विचार राखिसकेपछि उहाँहरूले 10, 12 र 15% तपाईँहरूले स्कलरसिप दिनुपर्छ स्टुडेन्ट नम्बर अनुसार र पूर्ण छात्रवृत्ति भनी दिनुपर्छ भन्नु। पूर्ण छात्रवृत्ति कसरी दिन सकिन्छ? के हो त पूर्ण छात्रवृत्ति भन्दा पूर्ण छात्रवृत्तिमा पाठ्यपुस्तक हो, पूर्ण छात्रवृत्तिमा ड्रेस हो, पूर्ण छात्रवृत्तिमा खानपिन हो, पूर्ण छात्रवृत्तिमा गाडी हो। अझ केही मान्नेहरूले त तपाईँहरूले बोर्डिङ लेखिसकेपछि छात्रवृत्ति तपाईँहरूले होटलमा राखेर पनि दिनुपर्छ भन्नुभयो, होटलमा राखेर पनि दिनुपर्छ भन्नुभयो। मान्यले प्राइभेट स्कुलमा पढ्नुभयो, मान्यले बुढानीलकण्ठ स्कुलमा पढ्नुभयो, मान्यले विदेशमा पढ्नुभयो र त्यही शिक्षा चाहिँ आफूले सिकेर आएर यो देशलाई स्पष्ट धारणा दिनुको सट्टा निजी क्षेत्रलाई मेडिकल लाइन जस्तो गोविन्द केसीको बाटो उहाँहरू हिँड्न प्रयत्न गर्नुभयो। त्यो बाटोको हामीले विरोध गऱ्यौँ। हाम्रा अगाडि मेडिकल लाइन सिद्धिएको, इन्डियामा, बङ्गलादेशमा, चाइनामा खरबौँ खरब पैसा यो देशको गरिब देशको पैसा बाहिरिएको, बोर्डरमा सयौँ नर्सिङ क्याम्पसहरू खोलेर यहाँका चेलीहरू बाहिर गएर पढ्न परेको, एक वर्षमा दर्जनौँ बच्चाहरू चाहिँ पढ्न गएका बच्चा बाहिरको मृत्यु भएको, गत वर्ष मात्रै दुईवटा नेपाली छोरीहरू इन्डियामा सुसाइड गरे अथवा गरिए, त्यो मृत्यु भएको हामीले देख्दा देख्दै हामीले हाम्रा अधिकार छोड्ने कुरो भएन। सांसद हुने बित्तिकै देशको माया हुने र अन्य जनताले देशको माया नगर्ने भन्ने कुरा चाहिँ हुँदैन। त्यसकारण यो देशको माया सांसदलाई भन्दा 150 गुणा बढी हामीलाई छ। हामीले देशको माया शिक्षाको माध्यमबाट हामी गर्न चाहन्छौँ, शिक्षाको माध्यमबाट हामी गर्न चाहन्छौँ। त्यसकारण यिनै विचारहरू बोक्दै र एउटा निजी क्षेत्र, निजी प्राइभेट स्कुल एउटा क्षेत्रलाई एउटा स्थापित बनाउन 34% पढेका बच्चा बच्चीहरूलाई यस वर्ष मात्रै 74,000 बच्चा बच्चीहरू नयाँ अन्य विद्यालयबाट, प्राइभेट स्कुल बाहेक अन्य ठाउँबाट आएको छ। यी जसले पढ्न सकेको छैन ती बच्चा बच्चीलाई 10% स्कलरसिपको माध्यमबाट जो प्राइभेट स्कुलमा शुल्क तिर्न सक्दैन र ढोकामा उभिएर चाहिँ क्वालिटी एजुकेसन खोज्छ त्यो बनाउँदा पनि हामीले 40,000 विद्यार्थी पढाउँदा रहेछौँ। ती कमजोर बच्चालाई 40,000 विद्यार्थीहरूलाई हामीले चाहिँ हाम्रा विद्यालयहरूमा पढाउने एउटा चाहिँ बाचा तपाईँहरूको माध्यमबाट नेपाल सरकारलाई पनि दिँदै र जसले यसको बारेमा विचार र आस्था राख्छ उहाँहरूलाई बताउँदै हामीले यो स्कलरसिपको बारेमा पनि हामीले व्याख्या गऱ्यौँ। त्यसकारण शिक्षा हामी काम गर्न नपाएर, केही रोजगारै नपाएर प्राइभेट स्कुल खोलेको होइन। यो देशमा चाहिँ केही मान्छेहरू यहीँ अडिनुपर्छ, यो देशको माया गर्नुपर्छ। गाउँ खाली भयो, अब सहर खाली गर्नुहुन्न, हस्पिटल खाली भए, नर्सिङ खाली भए, यो प्राइभेट स्कुललाई पनि जोगाउनुहुन्न। यो मैले जोगाउन सक्दिनँ, यो सरले जोगाउन सक्नुहुन्न, एनबाएफसीको अध्यक्षले जोगाउन सक्नुहुन्न। यसलाई जोगाउन अब तपाईँहरूले प्रयत्न गर्नुभएको छ। 12 पछिका बच्चाहरूलाई पनि यहीँ राख्नुपर्छ र यही देशमा तपाईँहरू जस्तै हामी जस्तै दुःख सुखले अगाडि बढ्नुहोस् भनेर तपाईँहरूले सिकाउनु भएको छ। म तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै मिडियाका साथीहरूलाई, पत्रकार साथीहरूलाई हामीलाई गर्नुभएको सहयोगप्रति हार्दिक धन्यवाद दिँदै यो देशमा शिक्षा क्षेत्रमा गर्नुभएको उपलब्धिमूलक कामको लागि तपाईँहरूलाई प्याब्सनको तर्फबाट मैले हार्दिक धन्यवाद दिँदै मेरा विचारहरू यहीँ राख्न चाहन्छु।